ओम। आज 2083 वैशाख 20 गते आइतबार विश्व हाँसो दिवस। पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा विभूति पादको सूत्र नम्बर 36 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। ततः प्रातिभश्रावण वेदनादर्शास्वाद वार्ता जायन्ते। यसलाई पदविच्छेद गरेर भन्दाखेरि ततः प्रातिभ श्रावण वेदन आदर्श आस्वाद वार्ता जायन्ते, यसरी भन्न सकिन्छ। अब ततः भनेको त्यसपछि भनेको, के पछि भन्दाखेरि स्वार्थमा संयम गरेपछि भनेको। यसभन्दा पहिलेको सूत्रमा अब प्रकृति परार्थ भएको हुनाले त्यो अनित्य र जड भएको हुनाले पुरुषमा जुन नित्य छ, शाश्वत छ, सनातन छ, त्यसमा संयम गर्यो भनेदेखि पुरुषको ज्ञान हुन्छ भनेर हामीले पढेका थियौँ। हो, त्यो पुरुष स्वार्थमा संयम गर्ने भनेको पुरुषमा संयम गर्ने भनेको। त्यसरी पुरुषमा संयम गरेर जुन सिद्धि प्राप्त हुन्छ, पुरुषको प्राप्ति हुन्छ, आत्मसाक्षात्कार हुन्छ, त्यसपछि के के प्राप्त हुन्छ त भन्दाखेरि प्रातिभ ज्ञान प्राप्त हुन्छ, श्रावण सिद्धि प्राप्त हुन्छ, प्रातिभ सिद्धि, श्रावण सिद्धि, वेदन सिद्धि, आदर्श सिद्धि, आस्वाद सिद्धि र वार्ता सिद्धि प्राप्त हुन्छन्। यो प्रातिभ सिद्धि भनेको चाहिँ मनमा हुने हो, मनमा प्राप्त हुने हो। अनि श्रावण सिद्धि भनेको कानमा, वेदन सिद्धि भनेको छालामा, आदर्श सिद्धि भनेको आँखामा, आस्वाद सिद्धि भनेको जिब्रोमा, वार्ता सिद्धि भनेको नाकमा, घ्राणेन्द्रियमा। खास गरी प्रातिभ भनेको के त भन्दाखेरि, प्रातिभ सिद्धि भयो भने के हुन्छ त भन्दाखेरि सूक्ष्म, व्यवहित, विप्रकृष्ट, अतीत र अनागत यति कुराको ज्ञान हुन्छ। सूक्ष्म भनेको त्यति सूक्ष्म जसलाई भौतिक आँखाले देख्न सक्दैन, त्यस्तो कुरो सूक्ष्म। व्यवहित भनेको ढाकिएको, कुनै चिजले छेकिएको, जसलाई केहीले छेकेको छ, ढाकेको छ भने त्यसलाई व्यवहित भनिन्छ, त्यो चिज पनि देखिन्छ। केहीले ढाकेर लुकाएर राखेको चिज छ भने त्यो पनि देखिन्छ। अर्को विप्रकृष्ट भनेको एकदमै टाढा, यी भौतिक दृष्टिले देख्न नसकिने टाढाको कुरा, भौतिक दृष्टिको पहुँचभन्दा बाहिरको कुरा छ भने पनि त्यो पनि देख्न सक्ने। अतीत भनेको विगतको कुरा, भूतको कुरा, भूतकालको कुरा। अनागत भनेको चाहिँ अहिलेको यो क्षणभन्दा पछि हुने जे जति कुराहरू छन् ती सबैको बारेमा जानकारी हुन्छ भनेको अनागत भनेको। अनागत भनेको आउन बाँकी, अर्थात् अहिले हामीले जुन भोग्यौँ देख्यौँ त्योभन्दा, त्यो क्षणभन्दा पछिका क्षणमा, पछिका दिनमा, पछिका वर्षमा प्राप्त हुने जे जति कुराहरू छन् ती सबै भनेको। यसरी यी प्रातिभ ज्ञानबाट के के प्राप्त हुने भयो त भन्दाखेरि सूक्ष्म कुरो प्राप्त हुने भयो एउटा, अर्को चाहिँ व्यवहित कुरो प्राप्त हुने भयो दुईटा, विप्रकृष्ट टाढाको कुरो थाहा हुने भयो तिनटा, अतीत चारवटा, अनागत पाँचवटा। यी पाँच प्रकारका ज्ञानहरू प्रातिभ सिद्धिबाट प्राप्त हुन्छ। त्यस्तै गरेर अर्को छ यो प्रातिभ पछि आउँछ श्रावण। श्रावण भनेको अतीन्द्रिय श्रवण भनेको जहाँ इन्द्रियको पहुँच छैन त्यहाँको पनि सुन्न सक्ने, सूक्ष्म र अत्यन्तै दिव्य कुराको श्रवण गर्ने क्षमता भन्ने बुझ्नु पर्यो। अर्को छ वेदन। वेदन भनेको चाहिँ दिव्य स्पर्श, सूक्ष्म स्पर्श, आँखाले पनि नदेखिने, इन्द्रिय भौतिक इन्द्रियहरूको पहुँचभन्दा बाहिरको छालाले छुन नपाउने कुरोलाई पनि वेदना गर्न, अनुभव गर्न सक्ने। त्यस्तै आदर्श भनेको दर्शन, दिव्य दर्शन, सूक्ष्म कुराको दर्शन गर्न सक्ने। र अर्को आस्वाद। आस्वाद भनेको अतीन्द्रिय स्वाद अथवा दिव्य स्वाद अथवा सूक्ष्म रसको अनुभव गर्ने क्षमता, सूक्ष्म रसको अनुभव गर्ने क्षमता, दिव्य स्वादको अनुभव गर्ने क्षमता, अतीन्द्रिय स्वाद थाहा पाउने क्षमता, जहाँ इन्द्रियहरूको पहुँच छैन त्यहाँको पनि स्वाद थाहा पाउने। र अर्को छ वार्ता, पाँचौँ नम्बरको। पाँचौँ नम्बरको के भन्छ? दिव्य गन्धको अनुभव गर्ने क्षमता, सूक्ष्म गन्धको अनुभव गर्ने क्षमता। मनले प्रातिभ सिद्धि प्राप्त गर्दछ भने पाँचवटा इन्द्रियले यसरी श्रावण, वेदन, आदर्श, आस्वाद र वार्ता गरेर पाँचवटा चाहिँ सिद्धि प्राप्त गर्दछ। यसरी मन र इन्द्रियले नसक्ने भए पनि यी छवटा सिद्धिहरू प्राप्त हुन्छन् अरे। केद्वारा भन्दा ततः, त्यसपछि, के पछि भन्दा स्वार्थमा संयम गरेपछि। स्वार्थमा संयम गर्नु भनेको के? जो प्रकृति छ त्यो प्रकृति चाहिँ पुरुषको लागि हो, अरूको लागि हो, त्यो परार्थ भयो भने त्यो प्रकृतिभन्दा फरक जो छ त्यो स्वार्थ हो। प्रकृतिभन्दा फरक बेग्लै के हो त भन्दाखेरि पुरुष हो, ईश्वर हो, परमात्मा हो, आत्मा हो। त्यसमा संयम गर्यो भनेदेखि, आत्मामा संयम गर्यो भनेदेखि यति कुराहरूको सिद्धि प्राप्त हुन्छ। पहिलो सिद्धि त पुरुष प्राप्ति हुन्छ, त्यसपछि त्यो सँगसँगै यी सिद्धिहरू पनि प्राप्त हुन्छन्। के के? प्रातिभ, श्रावण, वेदन, आदर्श, आस्वाद र वार्ता, यति चाहिँ सिद्धि प्राप्त हुन्छन् भनेर भन्न खोजेको। जायन्ते भनेको प्रकट हुन्छन्, प्राप्त हुन्छन् भनेको। यसरी यो सूत्रको अर्थ छोटकरीमा के हुने भयो त भन्दाखेरि स्वार्थमा संयम गरेर पुरुष प्राप्त गरिसकेपछि, पुरुषको साक्षात्कार गरिसकेपछि सँगसँगै यी सिद्धिहरू पनि प्राप्त हुन्छन्। के के सिद्धि प्राप्त हुन्छन् त भन्दा प्रातिभ, श्रावण, वेदन, आदर्श, आस्वाद र वार्ता, यी सिद्धिहरू प्राप्त हुन्छन्। यिनीहरूको बारेमा मैले भनिसकेँ। प्रातिभ भनेको के हो, श्रावण भनेको के हो, वेदना भनेको के हो, आदर्श भनेको के हो, आस्वाद भनेको के हो, वार्ता भनेको के हो, मैले भनिसकेँ। यी प्राप्त हुन्छन् भन्ने कुरो बुझ्नु पर्यो। यस सूत्रको अर्थ त्यही हो। अब योगसूत्र सारको 164 र 65 नम्बर श्लोकमा यसरी भनिएको छ यी सिद्धिहरूको बारेमा। पुरुषे संयमाद् योगी बह्विसिद्धि समश्नुते प्रातिभं श्रावणं ज्ञानं वेदनाख्यं तथैव च आदर्श स्वादवार्ता आदर्शा स्वादवार्ताश्च सिद्धयस्ता पृथक विधा इन्द्रियं विषयं दिव्यं गृह्णाति तेव सिद्धया। के भन्छ भने पुरुषमा संयम गर्नाले योगीले धेरै सिद्धिहरू प्राप्त गर्दछ। बहु सिद्धि समश्नुते, धेरै सिद्धि प्राप्त गर्दछ। ती सिद्धिहरू के के हुन् त भन्दाखेरि प्रातिभम पहिलो, दोस्रो श्रावणम, तेस्रो वेदनाख्यम, वेदना नाम गरिएको, तथैव च त्यसै गरी आदर्श देख्ने, आस्वाद रस थाहा पाउने, वार्ताश्च सुँघ्ने, टाढाको गन्ध थाहा पाउने, यस्ता सिद्धय यी ता पृथक विधा, फरक फरक गुणका फरक फरक प्रकारका ती विधिहरू सिद्धिहरू प्राप्त हुन्छन्। इन्द्रियको विषय भन्दा पनि अझ बाहिरको दिव्य विषयको ग्रहण हुन्छ। यसो गर्नाले भौतिक इन्द्रियहरूले प्राप्त गर्न नसकेको, भौतिक इन्द्रियहरूको पहुँचभन्दा बाहिरको दिव्य सिद्धि पनि यसरी प्राप्त हुन्छन् भनेर यस योगसूत्र सारमा पनि भनिएको छ। यसरी यो सूत्रमा सूत्र नम्बर 35 मा स्वार्थमा सिद्धि गर्दाखेरि पुरुषको प्राप्ति हुन्छ अर्थात् आत्मसाक्षात्कार हुन्छ भनेको थियो। त्यो आत्मसाक्षात्कार भइसकेपछि यसरी प्रातिभ, श्रावण, वेदन, आदर्श, आस्वाद र वार्ता गरेर यी छवटा चाहिँ सिद्धि पनि प्राप्त हुन्छन् भनेर चाहिँ यस 36 नम्बर सूत्रमा भनिएको छ। आजलाई यति, बाँकी सिद्धिहरूको व्याख्या आगामी सूत्रहरूमा गरिनेछ। ओम।